हेलो हेलो हाई नमस्ते नमस्कार यहाँहरू सबैजनालाई नमस्ते छ। अनि अहिले घरकै छेउमा छु है म चाहिँ। यता हाम्रो घर, यता पनि घर छ होइन। यता चाहिँ कुखुराहरू, बाख्रा, ए मकै, यहाँ कुकुर, यता कुखुरा खोर, यस्तै छ जाङ्छे म्याङ्छे गाउँघरमा होइन। घरको वरिपरि चारैतिर जङ्गल छ हेर्नुहोस्। हामी चाहिँ यहाँ चराचुरुङ्गी पालेको छ है। बिहान बेलुका चाहिँ यस्तो दामी चराचुरुङ्गीको आवाजहरू सुन्न पाइन्छ नि यहाँनिर। चराचुरुङ्गी, ढुकुरहरू, भ्याकुरहरू सबै यहाँ घरको छेउमा नि, घरमा नि गुँड लाउँछ होइन। चराहरू चाहिँ यता नि गुँड लाउँछ, घरभित्र पनि, घरको चेपतिर पनि होइन। अनि के छ, सबैजना ठिकठाक हुनुहुन्छ नि? म पनि एकदम ठिकठाकै छु। अनि आजको अब विशेष भिडियो चाहिँ यही हो, मकै भाँच्ने बेला भएको छ गाउँघरमा होइन। मकैहरू भाँच्ने, अब केलाउने भनेको सराउने, जुत्ता बनाउने, राख्ने। अब भदौ लाग्यो होइन, धमाधम मकै भाँच्ने, थन्क्याउने, राख्ने काम त्यही त हो गाउँघरमा। अहिले चाहिँ घामसाम मजाले लागिरहेछ। सो यहाँ अब मम्मीहरू चाहिँ मकै केलाउनु हुँदैछ भित्र, म पनि भर्खर यहाँ केलाएर बाहिर निस्केको टक्क होइन। अनि त्यस्तै छ यहाँ जुत्ता सुत्ता बनाएर म पनि जुत्ता बनाउँछु अब।
मकै बुझे कराइमा चाराङ चाराङ मकैबारी दुम्सिन्छ लाराङ लाराङ भनेर पिँडा बुन्नुहुन्थ्यो गुन्द्री।
काठमाडौँ।
के भयो आज त मम्मी रातो पिरो देखिँदैछ, घाम लागेर हो?
होइन है, त्यस्तै हो नि अनुहार।
घाम लागेर त हो नि।
गर्मी भएर होला।
रिसले चाहिँ त्यस्तो भएको। रिस उठेपछि मान्छे सबै रातो पिरो हुन्छ। रिस पनि कोही बेला त नमिठो उठ्ने,
फुर्बालाई पनि त्यस्तै हो, रिस उठ्यो भने के गर्छ?
कुटुक मान्छे काटेर
फुर्बा
कसले खाना पकाएर दिन्छ त्यस्तो जात बिहे पातेर खेल्नुपर्छ डाँडै काटेर, केटी भए होस् केटा भए होस्। पारको मकै खोले खोले यस्ता
खै मकै,
एकपल्ट छँदै छैन, एकपल्ट खुवाइदियो मकै नि पार पारको रहेछ नि। मकै त कमालो रहेछ है केलाउनु नि।
यो मकैमा आएको हो यो चिसोमा भुसुनाहरू।
पोल्दै खानुपर्ने कुरो सोल्डर पारेर रिल्दुकलाई
रिल्दु खाने हो आज?
नखाने, अब आलु छैन रिल्दुक नि नखाने। उसको त्यहाँ थुप्रो आलु रहेछ, त्यहीँ नुकुरमा पो गएर बस्नु लाग्यो। अब त कार्की भेट्यो नि, छेत्री भेट्यो नि, त्यहाँ पो जाउँ जस्तो लाग्यो।
हजुर
पेटको सल्दर खानुपर्छ कोही बेला टमाटरको, कोही बेला रतनौलाको, मिठो हुन्छ नि।
हो।
दुई चित्र छेम्मै खाइसकेपछि चाहिँ गतेर फिर्ता आउनुपर्छ। रक्सी भएको त्यहाँ जानुपर्छ फुलपानीको ठाउँमै। ठुलो भाँडो खिर पकाउने गर।
रक्सी कसरी पार्ने हो थाहा पनि छैन।
रक्सी कसरी पार्ने हो, धान कसरी पकाउने हो, कसरी छान्ने हो, कसरी ओथेर दिने हो, झन् तुम्बा कसरी पकाउने हो थाहै छैन त्यो त।
फुर्बा।
फट भन्छ।
एकदम राम्रो लाग्छ।
फट फुट फट।
पटपुट लपलुप अँ अँ भन्दै भइहिँड्नुपर्छ। अनि एकछिन गिर्जाको
सिरानको एउटा घर चाहिँ बाँकी रहेछ भाउजू।
गिर्जाको कतिर गएर आएको। कालो भोटे अरे, कुखुराको चल्ला नि कालै कालो रहेछ भनेको, कालो भोटेको घरमा कालै चल्ला पाल्छ हामी त, तिमीहरू जस्तो हो भन्दो रहेछ। ठुक्क लाग्यो। त फर्काएर गएको थियो, म त अल्छी लागेर उठेर टाप आइदिएँ। ल जा है जा जा भनेको। अन्त मिठो नि चाहिँदैन, तितो नि चाहिँदैन, आउँछ है छैन। एकछिन फेरि पट्टिन्छ जस्तो छ हातबाट।
काटो होला। बाख्रा त वा गर्दैछन् ती।
तास्नु
क्या तात्नु, तातेर खाइहाल्छ भने हामी।
रिल्दुक बनाउनु,
हाम्रो त हिजो ताचेको एक चौरा छ,
त्यहाँ बहिनीहरू माइजूहरूले खाजा दिनु पर्यो होला।
रिल्दुक
रिल्दुक नबना।
आएको बित्तिकै खाछ।
अब आएको बित्तिकै हो, निकै भइसक्यो नि।
म तास दिन्छु नि त। अब यहाँ आलु पकाएको छ, म हेर्न जाँदैछु कस्तो भयो होइन। खाजा खानुलाई अब रिल्दुक खाने कुरो पनि हुँदैछ। के भएछ आलु भित्र? ए आलु पाकिस, ए आलु कस्तो भयो नि यो आलु? तातो भएछ, पाके जस्तो छ है। पाक्न चाहिँ कस्तो भयो तर पाकेकै होला, निकालिदिन्छु म। टक्क स्याट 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 ट्याट ट्याट यहाँ राखेर टक्क यहाँ पैतेल छ, यसमा खनाइदिउँ है त। पाक्यो कि पाकेन न? अच्छा अच्छा अच्छा, हात पनि पोलिन्छ। टक्क अब यसलाई ट्र्याक राख्ने हो। के गर्नु रिल्दुक सोध्नु पऱ्यो। के भयो म्याउ गर्दैछ त यो बिरालो त? किन म्याउ म्याउ गरेको ओइ? किन दुब्ला र यो जति दुध भात दियो नि त मोटाउँदैनस्, के गर्नु? पाकेछ के गर्नु?
खाने
त्यत्तिकै
अनि के मोही तिरेर खानु?
कि रिल्दुक खाने?
त्यो तासिसक्न रिद्दो खानु
ल म ताछे, पुग्छ त्यतिले?
पुगिहाल्छ नि, पैत्रो त के खानु।
तिमी त मुला रोपी गर्न अघि।
ल म ताच्छु आलु। रिल्दुक चाहिँ कस्तो हुन्छ भने अब यहाँ यतातिर हाम्रो गाउँघरतिरको चाहिँ विशेष हो क्या। अब हाम्रो चाहिँ शेर्पा जातिहरू बढी हुनुहुन्छ होइन, अनि यो चाहिँ विशेष शेर्पा जातिहरूले चाहिँ अझ झन् लेकतिर धेरै खानुहुन्छ रिल्दुक चाहिँ। शेर्पा जातिहरूले चाहिँ बढी मन पराउनुहुन्छ र उहाँहरूले नै यो रिल्दुकको चाहिँ बढी खानुहुन्छ र हामी पनि, मलाई एकदम मनपर्छ, मलाई पनि। म ताच्छु ल यसलाई। अब हेर्नुहोस् है, अब टक्क ताच्ने हो। यस्तै छ धुइसो मुइसो गाउँघरमा है। आलु यहाँ छ यी। अब होइन म चाहिँ यसलाई ताछेर रिल्दुकको लागि तयार गर्छु है त। टक्क तातातिर छ। अच्छा अच्छा अच्छा, सिधा म चाहिँ अहिले माथिपट्टि छु होइन, यो मुनिपट्टि मम्मीहरू चाहिँ ठ्याक्कै यसको मुनि तलामा चाहिँ मकै केलाउनु बनाउनु हुँदैछ। अनि खतरा हुन्छ है रिल्दुक त। यहाँहरू साथीहरू सबैजनाले खानुभएको छैन है यस्तो चिजहरू। हाम्रोतिर आउनुहोस् घुमघाम गर्न, है। नाङ्लोमा हाल्छु म चाहिँ, किनकि यसलाई सेलाउनुपर्छ क्या कुट्नुभन्दा अगाडि मजाले। सेलेन भने राम्रो हुँदैन होइन। यो र यसमा हालेपछि चाहिँ ठुलो भाँडामा मजाले सेलाउँछ। सो कुरो त्यस्तो हो है। अच्छा, कम त तातो पनि छैन हौ। म चाहिँ कस्तो देखेको फेस त है, साह्रै नराम्रो देखिरहेको छ। उता जा है बिरालो, तातो छ क्या। मैले आलु पनि तासिसकेँ यहाँ टक्कै। सक्यो केला र?
छ नि अलिअलि बाँकी।
छ।
ल बस्नुहोस् है।
अब मम्मी त बाख्रा फुकाएर लान्छ अरे, हामी जाने एकातिर।
बाख्रा त करक्का कर।
फुकाएर सरको बानी बिचरा। मस्त भात पकाएर दिँदा त
किन रिस उठेर?
रिस उठेर त्यो खाएको तालमा आमाको त्यहाँ
म त घाँटी दुख्छ त्यो रत्न।
दुख्दैन, कहाँ घाँटी दुख्छ? रत्नौले दुख्छ त भाइजू?
दुख्दैन, झन् रगत बग्छ, अमिलो खुन बस्छ, मोटो हुन्छ चिनाउटो मान्छे नै।
हो, अब रत्नौलोको सोल्दार यहाँ होइन माइजू?
अब सब्जी खोज्नु जानु पऱ्यो।
सब्जी खोज्नु यहाँ हाम्रो त यत्तिकै यहाँ रोप्नु नि पर्दैन, सब्जी बारीभरि हुन्छ।
हजुर, कतातिर होला नि नै,
यता होला माइजू। यो हुँदैन, हेर्नु त,
त्यो त होइन नि रत्नौलै होइन, त्यो लेकमा बुकमा हुन्छ हो त्यस्तो खालको घाँस।
यो रत्नौलो होइन, के हो यो? ए
रत्नौलाको त त्यो रातै हुँदैन, यस्तो हुन्छ नि,
अर्कै पो रहेछ त्यसो भए त।
त्यो चाहिँ होइन रहेछ। रहेछ ल नै रहेछ,
छ माइजू? रत्नौलो, यो चाहिँ रत्नौलोको सुप चाहिँ होइन माइजू। ढिँडोसँग कस्तो हुन्छ?
मिठो हुन्छ ढिँडो चामलको भातसँग रिल्दुकसँग
रिल्दुकसँग। यो हाम्रो अर्ग्यानिक तरकारी है साथी, अर्ग्यानिक तरकारी एकदम रोप्नु नै पर्दैन, बारीभरि जति पनि हुन्छ।
हो।
रातो रातो नि टिपेको नि अस्ति।
त्यो बुकमा पोलेर रोप्छ शेर्पाले, लेसारी शेर्पाले, त्यहाँ चाहिँ टन्नै हुन्छ
यहाँनिर चाहिँ माइजू यो होइन त, हो नि।
हो। यता पो सप्रेको रहेछ नि ठुल्ठुला।
ए हो, त्यो नै रहेछ। दुई थरीको हुँदो रहेछ नि त्यो पनि।
हजुर, यो चाहिँ बुवा बाले होला, यो चाहिँ पोथी होला।
पोथी होला, पोथी चाहिँ खाने रहेछ, भाले चाहिँ अलि
हजुर, पुग्छ होला अब त, पुग्छ।
पुग्छ माइजू। खाएको मैले त यहाँनिर छ रत्नौलो, नत्रौलो नत्रौलो। हेर्नुहोस् है साथी, यसको सुप खानेवाला छौँ हामी, यसको सुप। जुम्रा हेरेको उप्यारो छ क्या खै, पुरा मारिदिँदैछ फुलवाले त उपिया।
उठे मार्दैछ, टन्नै रहेछ ऊ।
हजुर, आज चाहिँ अब आलु फेरि अघि तासिसकेर फेरि पकाएर फेरि तास्नु हुँदैछ सबैजना भएर। कोही बोजू,
कोही हेरौँ त काइँ ल, पाकेछ।
पाकेछ नि, पाक्न त अलिक कम पकाए क्या हो।
फतक फुतुक कसले खान्छ हौ, धेर खानु हुँदैन, पेट चर्किन्छ। अब फेरि भरे ज्वाइँको कसैले खान्छ म त त्यो माथि बिरबार आउँदै सँगै लगेर मर्छ होला बेलुका त।
को ज्वाइँ
दिएको सामान त छिमेकमा टिमेक नगरिकन गलम गलम खान्छ। भोलि बिहान पिउ पारौँला नि।
उपन्यास
कोसेली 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 ल्याउने मान्छे आयो।
कसैले लिएर आउनु हुँदैछ?
के ल्याएछ कोसेली बुढा? एउटा जम्बल दुई दाना नासपाती ल्याएछ क्यारे।
हुन् को आयो जस्तो लाग्यो। हौ कोही छैन नि त, को हो? ए मामा श्री, मकै छ नि बाँकी, बाँकी छ। कुकुर पनि आएछ त, दुईटा दुईटा छ। सक्नुपर्छ एकछिनमा, अहिले सक्नुपर्छ।
के अझै बाँचेछ?
छैन, त्यति हो, त्यति हो।
कस्तो कतिको तान्यो पिरो भन्नुले के
कोसेली कोसेली लिएर आउनुभएछ है मामाले,
कसरी कस्तो कसरी है, कस्तो खालको कसरी
ऊ माइजूले भन्नुहुन्छ।
मिठाई बिस्कुट भन्नु न हौ दाजु।
बिस्कुट त अनि पसल दोकानतिर गएको बाबा यस्तै मिठाई बिस्कुट आउँछ,
अनि के घन्टी मात्र हालेर आएछ नाट गया
अनि आफ्नो भएको गन्डी हालिन्छ त के हुन्छ।
फाल्ने के बोक्नु त्यो गरौँ हुन्छ।
केटा ए भन्दै गर्छ
तर बहिनीले सन्देश भन्छन् छोरी छेउमा।
अनि
ल ल चुप लागौँ है,
त्यसै भन्छ नि
रारा सारा लिएर आउनु के हो अनि?
त बन्द्यो भनेर त भनिदिएको
हात छँदैछ खुट्टा छँदैछ,
म त यहाँ
गफ गर्दै खाउँ न पार त।
अब बाख्रा अब
यहाँ नफुकाउँछ कि फुकाउँदिन भनेर मेरो मात्र बाटो हेर्छन् फेरि।
सब्जी बन्दैछ, सब्जी यहाँ सोल्दार रत्नौलोको एकदम अर्ग्यानिक भेजिटेबल होइन।
तरकारी।
ए ढिकी, हाम्रो ढिकी जस्तो छ, हल्का धुनुपर्छ कि हिजो कुटेको।
धुनुपर्छ कि तपाईँको कि
पखाल्नु भयो भने पखाल्नु दाजु, त्यो हिजो बेलुकाको हो।
अलिअलि
आलु के भागे।
खोइ अब कुस्ती पर्नु आँट्यो भनेर भागेको हो कि के हो? न बुढीले मुस्लीले ठटाउँछ भनेर हिँडेको हो।
माइजूले कुट्नु हुँदैछ मजाले रिल।
हालेपछि अनि कहाँ लाग्छ त।
ठिकै बस्नु
लु हाम्रो मामा चाहिँ पुरा काम गर्नुहुँदैछ है, आएर मकै केलाउनु हुँदैछ।
काम गर्नु। हरियो खोर्सा छुट्याउनु पऱ्यो।
यो माथि है हाम्रो किचन चाहिँ होइन, यस्तो छ। चट्टै चिरी चट्टै।
त्यो तरकारी लामो लामो खोर्सा तान्दा हुनुपर्छ है।
हजुर
किरा बुन्नलाई क्या
ए तान्नु न खोस्टा, मलाई त्यहीँ छ त खोस्टाहरू होइन, कला देखाउनु पऱ्यो नि मामा गए।
पानी पानी गर्नु सिप बुन्नलाई सिप देख्नु पऱ्यो।
हो
किरा बुन्ने पास। किरा।
ल हाम्रो मामाजी चाहिँ काम गर्नुहुँदैछ। माथि रिल्दुक बन्दैछ, हाम्रो रिल्दुक बन्दैछ यहाँ भित्र चाहिँ है। भित्रै गएर म देखाउँछु तपाईँहरूलाई। टक्क रिल्दुक चाहिँ कुट्नु हुँदैछ हाम्रो मान्छेले टक्कै। ए
ल
आमामा चाम्रो रहेछ माइजू,
राम्रो रहेछ नि, दामी रहेछ।
दामी छ नि, निकै गाह्रो पो हुन्छ त,
दुखाइलाई त
गाह्रो रहेछ है।
गाह्रो साह्रो पो रहेछ।
गाह्रो छ,
म कुट्छुलाई कुटुङलाई तपाईँको थाहा
निकै चाम्रो भएछ आज त। के भयो?
पानी न सबैले कुटेको
हो चोपाल्दा गिलो हुँदो रहेछ फेरि।
माथि ठोकिन्छ क्या यहाँ फेरि यसो गरेर पो अराउनु पर्यो अब।
अब यो चाहिँ भल भाउजू।
ल निकाल्नु
ए बिरालो त यता खतम छ बानी,
यहाँ दिएन
खाँदैन खाँदैन।
त्यहीँ छ, खाँदैन क्या बिरालो, त्यस्तै खाले छ अलि।
झन्डै खानाभित्र पसेको।
उफ्रेर खाऊ खाऊ
पप्पा तापी पानी छैन हौ,
खाऊ न। म्याउ भात खाँदैनस् त अब के खाना?
एउटा भाँडामा त छैन नि।
सेलायो माइजू त्यो
सेलायो अब त सेलकै बहिनी हो सेलायो। ओइ
कुट्नु हुँदैछ माइजूले फेरि अर्को घान, अर्को घान फेरि कुट्नु हुँदैछ।
हजुर कुट्नुपर्छ दिनभरि अब त। खोइ मलाई पनि कुट्नु साह्रै डर लाग्छ।
मकै सराउँदैछन् दाजु। ल
रिदो हालिदिउँ फुपू फुर्पा एक दुई डल्लो।
हालिदिनु हालिदिनु न,
फुपू
फुपू बाबा
हालिदिनुहोस्, नसोध्नु क्या, हालिहाल्नुपर्छ, हालिदिनु न। खाऊ खाऊ एक दुई डल्ला, मन पर्दैन
पराउँदैन
ओ दाजु आउनु यहाँ।
खाऊ न। अनि अलिक गिलो हुन्छ माइजू।
हुँदैन
आउँदै गर्छ।
हुँदै गर्छ। मिठो छ।
हालिदिनु न, खान्छ फुर्बाले। खाऊ खाऊ खाऊ, अलिकति।
आउनु दा छिटो।
खाऊ न मामा, रिल्दुक तयार भयो, लु आउनुहोस् त।
ड्याडीले नबनाउने।
ड्याडी खानुहुन्न के रिल्दुकै?
हो ए ड्याडी।
ल ल, त्यहाँ केन्जी बाउ अहिले खान्छ, मैले त्यहाँबाट ल्याउला। किन चाहियो सानी सानी।
बस्नु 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 बस्नु।
मामालाई दिनु। कस्तो छ मामा?
ठिकै भरे।
ल दुले धेरै कुट्नु हुँदैन अब त, दाँतले कुट्नुपर्छ अलिअलि त,
त्यही त गलिन्छ।
नभए प्रेसरमा हालेर पकाउनु।
आमामा, यस्तो हो नि त खुवाइ हो, साह्रो मजाले खानुहुन्छ के।
भैँसीको नुहाउने कि
ल त्यो थापिराख्थेँ नानी, भइगयो नि।
मेरो मनको कप्टेरो छैन, कोही कप्टेरो कप्टेरो भयो ए भयो, धेर खानु नखाने म त।
खानु न माइजू।
होला से केसी दले लोको।
खाऊ खाऊ खाऊ, मजाले खाऊ।
पिट्टिने।
फुर्बा नखाने भन्छ।
काम
मिठो रहेछ।
मिठो भयो माइजू?
गर्ने काम गर्नेहरूले टन्न खुवाउनुपर्छ त।
हजुर
नुन कस्तो भयो? चर्को
नुन एकदम चक छ
ठिक रहेछ।
चुवाक भएछ।
है।
छोरीलाई खुवाइदिएको नखाँदो रहेछ। सामरो उमेश बताइ नै खानुहोस् है राति, अरूलाई मात्र भोक्की बोकाइमा
ल ल, हुन्छ हुन्छ,
ठिकै छैन।
मद्दत छैन होला भनेर पो चुप लगाएर
टोक्नु न। ए छ त नि खोर्सानी
मान्छे छे
मद्दत छैन होला भनेर पो चुप लगाएर सर्सुर पऱ्यो।
बरु यत्रो पनि लानु।
नखाने अरे हो तपाईँको।
तपाईँको।
खान हो तपाईँको।
आमा खोर्सानी त के हो, एक गाँसमै खानुभयो त।
बिटामा मन पऱ्यो पऱ्यो।
अब यहाँ म पनि खाँदैछु है टक्कै।
टक्कै भएर खाँदैछु भने
खानु पऱ्यो नि, के गर्नु।
भिडियोमा देखाउनु पऱ्यो, भिडियोमा सिकाएर देखाउनु पऱ्यो।
ऐजा बिरालो मेरो खाने भए दिन्छु।
खाँदैन भाउजू, यो भात त घिच्दैन।
ए
किन खास बाबै छिटो निकाल है।
अब तिर पनि खोर्सानी बनाउने भए चाहिँ म
खाइसक्नु भयो?
दिन्छ त्यहाँ आपाको कष्ट
च्याङ्गुले
पाइएको।
सोसेर लक्ष्मी रहेछ क्या त्यतिकै च्याङ्गुले भनिसक्यो।
त्यहाँको ठाउँसम्म सुमुन जाऊ, त्यहाँबाट ज्वाइँले टिकट काटेपछि कोही कोही घर जाऊ।
ओके, खाइयो है।
रिल्दुक बनाएर पनि के कस्तो भयो भिडियो चाहिँ जिगज्याग भयो होला है। चुप, ओइ के हो हुक हुक अहिले टोक्नुला जस्तो गर्छ त यो त। भिडियो के कस्तो भयो खासै लाइटहरू पनि छैन भित्र है। अनि धन्यवाद यहाँहरू सबैजनालाई भिडियो हेरेर साथ दिनुभएकोमा। अनि हामीसँग जोडिनु होला, यस च्यानलसँग जोडिराख्नु होला भन्न चाहन्छु है त साथीहरू। माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्छु है त साथीहरू सबैजनालाई। Thank you, धन्यवाद, नमस्ते। अर्को भिडियोमा भेट्नेछौँ हामी। ओके।